ठुल्ठुलो हाइड्रो पावरमा यो के हुन्छ अरे, बेग्ला बेग्लै हुन्छ। Power plant, hydro power plant. ल अब यसमा के के इलिमेन्ट हुन्छ भने म पालै पालो भन्छु ल। Spillway,
दर्शकवृन्द नमस्कार। अहिले हामी पोखराको यो फेवा हाइड्रो पावर अवलोकन गर्नको लागि आइपुगेका छौँ।
धरानबाट चाहिँ विद्यार्थीहरूलाई यो सब इन्जिनियरिङ सेक्टरका कक्षा 11 का विद्यार्थीहरूलाई चाहिँ हामी यहाँ अवलोकन गर्नको लागि उहाँहरूको शैक्षिक भ्रमणको लागि यहाँ ल्याइपुर्याएका छौँ। अब हामी उक्त ठाउँतर्फ लाग्दैछौँ। अहिले बसबाट उत्रिँदै हुनुहुन्छ उहाँहरू। हामी अब उक्त ठाउँमा जानेछौँ है त। ल जाउँ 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 जाउँ, सबै जाउँ।
power plant, hydro power plant. ल अब यसमा के के इलिमेन्ट हुन्छ भने म पालै पालो भन्छु ल। Spillway, spill SPILL spillway है। अर्को नम्बरमा हुन्छ क्यानल हुन्छ, अर्को हुन्छ क्यानल, त्यसपछि हुन्छ इन्टेक, के चाहिँ त्यसपछि हुन्छ फोरवे, FORBAY, फोरवे। त्यसपछि हुन्छ सेटलिङ बेसिन, सेटलिङ बेसिन, त्यसपछि सेटलिङ बेसिन, त्यसपछि हुन्छ गेट, सेटलिङ बेसिन भयो, त्यसपछि हुन्छ गेट, गेट गेट, त्यसपछि हुन्छ स्क्रिनिङ, त्यसपछि हुन्छ स्क्रिनिङ, त्यसपछि हुन्छ पेनिस्टोक पाइप, त्यसपछि हुन्छ पेनिस्टोक पाइप, त्यसपछि हुन्छ हेड, त्यसपछि हुन्छ हेड, त्यसपछि हुन्छ हेड भयो, त्यसपछि हुन्छ पावर हाउस, त्यसपछि हुन्छ टर्बाइन, त्यसपछि हुन्छ जेनेरेटर, टर्बाइन, त्यसपछि हुन्छ जेनेरेटर, त्यसपछि हुन्छ डिस्ट्रिब्युसन सिस्टम, त्यसपछि हुन्छ डिस्ट्रिब्युसन सिस्टम। ल हजुर, त्यसपछि हुन्छ त्यसलाई अर्कै भन्छ पखाइछ
ल पज गरेँ मैले।
ए त्यसपछि हुन्छ head race, HEAD head, RAC race, head race canal, त्यसपछि हुन्छ tail race canal, TAIL tail, TALI होला होइन, टेल भनेको पुच्छर क्या,
केही नगर न, यस्तो गर्नु।
टेल रेस क्यानल भयो। ल अब चाहिँ भयो, ल भयो, लेख्यो भने सबै मजाले सुन्ने ल, मजाले यसलाई बुझाउँछु। पानी पनि रहेनछ,
पानी थियो भने सजिलो हुन्थ्यो।
पानी थियो भने छैन, ठिकै हुन्छ, यो बुझी पनि हाल्छ, केही छैन यसमा। यो यस्तो छ क्या, हामीले किताबमा जस्तो पढ्ने हो ट्याक्कै यो त्यस्तै खाले छ क्या। ल अब सुरुदेखि म भन्छु है, सबैभन्दा सुरुमा मैले स्पिलवे लेखेँ, तर सबैभन्दा सुरुमा क्यानल हुन्छ ल, हुँदैन अहिले पर्खिनु बक चेकुमा धेरै बाटो हुन्छ खालि। ल सबैभन्दा सुरुमा चाहिँ के गरिन्छ भने क्यानलबाट अथवा कुनै रिभरबाट चाहिँ पानी लिएर आइन्छ हो, पानी ल्याउनु पऱ्यो नि त। ए यहाँ सुन्न भन्दैछु, कुनै क्यानलबाट पानी लिएर आइन्छ, जुन क्यानलबाट पानी लिएर आइन्छ त्यसलाई भन्छ head race canal. Head race canal भनेको चाहिँ जसले चाहिँ पानी लिएर आउँछ त्यसलाई चाहिँ भन्छ हेड रेस क्यानल। टाउकोपट्टि भयो नि त, सुरुमा हो नि त। पुच्छर भनेको के, टेल रेस भनेको खुट्टातिर, अन्तिममा निक्लिनेलाई के भन्छ टेल रेस। त्योबाट बिजुली निकालिसकेपछि त्यो पानीले त फेरि त्यो खोलामा अथवा जहाँबाट ल्याएको त्यहाँ छोडिदिनुपर्छ हामीले होइन, त्यसलाई चाहिँ भन्छ टेल रेस क्यानल। यसरी पानी ल्याएकोलाई चाहिँ भन्छ हेड रेस क्यानल। भनेपछि यहाँ हेड रेस क्यानल कुन हो, उतो, ठिक छ। अब फोहोर फाल्छ भनेर फोहोर फेरि यहाँ ऊ हुन्छ नि त।
जाली चाहिँ किन लगाएको माथि?
त्यसपछि त्यो के भन्छ भने हामीले हाइड्रो पावरको लागि युज गर्दाखेरि 70% पानी चाहिँ युज गर्न पाउँछौँ, 30% पानी चाहिँ खोलेमा छोड्नुपर्छ अरे क्या। जस्तो एउटा खोलालाई मैले थुनेँ, खोला थुनेर मैले 100% पानी हाइड्रो पावरको लागि युज गर्न पाउँदिनँ, 70% पानी चाहिँ मैले युज गर्न पाउँछु थुनेर, 30% पानी चाहिँ त्यो खोलामा छोड्नुपर्छ, किनभने त्यहाँको इको सिस्टम पनि बिग्रिनु भएन नि त। पानी भएको ठाउँमा पानी भएन भने के हुन्छ, त्यो सुक्खा हुन्छ, बिग्रिन्छ, पहिरोहरू जाने चान्सहरू हुन्छ। पछि फेरि पानी बर्खामा पानी धेरै आउँदा छोडिदिन्छ, फेरि त्यो के हुन्छ, भत्किने चान्स हुन्छ। त्यही भएर 30% वाटर चाहिँ खोलामा छोड्नुपर्छ भन्छ है। यो फेवा तालको हो क्या यो, त्यही भएर यसको नाम फेवा हाइड्रो पावर है, यसको नाम फेवा हाइड्रो पावर। बिरौटामा के फेवा हाइड्रो पावर, फेवा ताल छ नि पर, फेवा ताल जहाँ हामी जान्छौँ भरे, फेवा तालबाट ल्याएको हो यो है, फेवा तालबाट यो यहाँनिर ल्याएको हो।
अच्छा,
अब त्यसलाई भनौँ के क्यानल अरे, head race canal. Head race क्यानलबाट केमा आउँछ? इन्टेकमा आउँछ।
इन्टेक।
यो भाँडो भयो इन्टेक, यो भाँडो भयो के इन्टेक। अब यसलाई इन्टेक पनि भन्छ, यसलाई सेटलिङ बेसिन पनि भन्छ, र यसलाई कति ठाउँमा फोरवे पनि भन्छ।
यो ढोका
पख्न पख्न बिस्तारै आइज न, भर्खर उतै आइपुग्छ, अब यहाँ आउँदैछ त पख्न। त्यसलाई के भन्छ? इन्टेक पनि भन्छ, फोरवे पनि भन्छ र सेटलिङ बेसिन पनि भन्छ। इन्टेक भनेको चाहिँ ल्याएको पानीलाई स्टोर जहाँ ल्याएर जम्मा गरिन्छ त्यसलाई भन्छ इन्टेक, ठिक छ। सेटलिङ बेसिन भनेको चाहिँ जुन ठाउँमा चाहिँ के गरिन्छ, त्यसलाई सेटल गरेर त्यहाँ भएको इम्प्युरिटिजहरूलाई चाहिँ सेटल गरेर पानी मात्र पठाइन्छ भने त्यसलाई भन्छ सेटलिङ बेसिन। फोरवे भनेको चाहिँ जहाँबाट चाहिँ पेनिस्टक पाइप जोडिएको हुन्छ, पाइप जोडिएको ठाउँलाई भन्छ फोरवे। अब यहाँनिर चाहिँ तिनटै कुरा के हो, एउटै हो। फोहोर पनि त्यहीँ जम्मा हुन्छ, फोहोर पनि यतै फाल्छ, पानी पनि त्यहीँ आएर जम्मा हुन्छ। ठुल्ठुलो हाइड्रो पावरमा चाहिँ बेग्ला बेग्लै हुन्छ। पानी ल्याउने इन्टेक एउटा हुन्छ, त्यसलाई त्यसपछि सेटलिङ बेसिनमा लगिन्छ, त्यहाँनिर त्यसलाई राखिन्छ, राखेपछि त्यहाँको फोहोर मैलालाई सबै निकालिन्छ, त्यसपछि मात्र त्यसलाई कहाँ पठाइन्छ, फोरवेमा पठाइन्छ। फोरवे भनेको चाहिँ जहाँदेखि पानी अब तल झर्छ, फोरवे नै इन्टेक पनि हुनसक्छ, यहाँ बग्छ। पक्र आउँदैछ कुरो, ठिक छ। भनेपछि यहाँ फोरवे पनि यही हो, इन्टेक पनि यही हो, सेटलिङ बेसिन पनि यही हो। ठुल्ठुलो ठुल्ठुलो हाइड्रो पावरमा यो के हुन्छ अरे, बेग्ला बेग्लै हुन्छ। कुरो बुझ्नु बुझेन?
हल्का।
इन्टेक भनेको के, पानी उहाँबाट पानी आयो, जम्मा भयो, जम्मा भएपछि यहाँ फेरि अर्को हुन्छ पर, त्यहाँ चाहिँ यसलाई पानीलाई फेरि पठाउँछ, त्यहाँनिर के हुन्छ, भ्यालोसिटी कम गरिन्छ, भ्यालोसिटी कम गरेपछि के हुन्छ, फोहोर मैलाको उयोहरू बालुवाहरू के थिग्रिन्छ, थिग्रिएपछि के हो, पानी मात्र बाँकी रह्यो। अब त्यो पानीलाई चाहिँ कहाँ लगिन्छ, जहाँबाट पेनस्टोक पाइपबाट उहाँ पठाउने हो। अब यो के भयो, फोरवे भयो। यहाँ चाहिँ सबै कुरा के भयो, एउटै छ, ठिक छ। अब यहाँनिर त्यो दुलो छ, त्यहाँ त्यो दुलो भने धेरै पानी पठाउनु भएन नि त। जुन ओपनिङ हुन्छ त्यसलाई स्पिलवे भन्छ। स्पिल एक्स्ट्रा वाटरलाई चाहिँ के गर्ने, फालिदिने। धेरै पानी त्यहाँ ल्याएर यसलाई प्रेसर दिनु भएन नि त, धेरै पानी भयो भने के गर्ने, पानीलाई उता फालिदिने। त्यो पानी अब इरिगेसनको लागि जान सक्यो, राम्रो पानी छ भने ट्रिटमेन्ट गरेर खान पनि सकियो होइन, त्यसलाई भन्छ स्पिलवे। स्पिलवेले के गर्छ, एक्सेस भएको वाटरलाई चाहिँ के गर्छ, फाल्ने काम गर्छ। एउटा ओपन रेक्ट्याङ्गुलर स्पिलवे छ यहाँ, जस्तो सेप छ त्यसको त्यही अनुसार नाम हुन्छ है, रेक्ट्याङ्गुलर स्पिलवे। यहाँदेखि के हुन्छ, यो पानी अब स्क्रिनिङ हुन्छ। स्क्रिनिङ भनेको यो छान्ने, यसले के गर्छ, ठुल्ठुलो पार्टिकलहरूलाई यहाँ जान दिँदैन, सानसानो पार्टिकलहरूलाई जान दिन्छ, ठुल्ठुलोलाई दिँदैन। ठुल्ठुलो पार्टिकल गर्दा मेसिनमा हान्छ नि त टर्बाइनमा, यसलाई भन्छ स्क्रिनिङ, छान्नु। फोहोर मैलालाई छान्ने कामलाई के भन्छ, स्क्रिनिङ भन्छ, ठिक छ। त्यसपछि अब यहाँदेखि यो पानी कहाँ जान्छ, पेनस्टोक पाइपमा। यो पाइपलाई भन्छ पेनस्टोक पाइप, यो पाइपलाई भन्छ पेनस्टोक पाइप। जुन पाइपले चाहिँ पानीलाई क्यारी गरेर लिएर जान्छ कहाँसम्म, पावर हाउससम्म लिएर जान्छ, त्यो पाइपलाई हामी के भन्छौँ, पेनस्टोक पाइप भन्छौँ। यहाँनिर युज भएको पेनस्टोक पाइपको डायमिटर 0.5 मिटर छ र यो दुईवटा छ। यहाँनिर युज भएको पेनस्टोक पाइपको डायमिटर 0.5 मिटर छ भनेको आधी मिटरको छ र यो के छ, दुईवटा छ, ऊ यहाँ देखिरहेको छौँ, ठिक छ। ओ यता सुनौँ न, लाउरेहरू पार्टी हो, ठिक छ। यहाँनिर दुईवटा पेनस्टोक पाइप छ। पेनस्टोक पाइपले चाहिँ के गरेको छ, पानी क्यारी गरेको छ। यसको डायमिटर कति छ, 0.5 मिटर एउटाको है, एउटाको डायमिटर 0.5 मिटर छ। अब पेनस्टोक पाइपले के गर्छ, पेनस्टोक पाइपले चाहिँ पानीलाई लगेर तल झार्छ। अब पानी तल झार्दाखेरि थोरै होरिजेन्टल डिस्टेन्समा धेरै भर्टिकल हाइट भयो भने त्यसको ग्रेडियन्ट के हुन्छ, धेरै हुन्छ। जति धेरै ग्रेडियन्ट भयो त्यति धेरै पानी के हुन्छ, हाई भ्यालोसिटीमा जान्छ। सन्दीपलाई सुन्न मन लागेन त मेरो कुरा, ठिक छ। जति धेरै स्लोप हुन्छ त्यति नै छिटो के हुन्छ, त्यति हाई भ्यालोसिटीमा पानी त्यहाँ जान्छ। जति धेरै हाई भ्यालोसिटीमा गयो उसले टर्बाइनलाई त्यति धेरै घुमाउन सक्छ।
ठिक छ। यो ठाउँ चाहिँ किन सुइटेबल छ, राम्रो छ भन्दाखेरि यहाँनिर थोरै होरिजेन्टल डिस्टेन्समा धेरै भर्टिकल हाइट यसले गेन गरेको छ, धेरै नै गेन गरेको छ, पुरै ओह्रालो छ, स्टिप ओह्रालो यस्तो छ करिबन है, यस्तो छ। अहिले हेरौँ न त्यहाँ, ठिक छ। अब यसले के गर्छ, यो पानीलाई लगेर एकदम हाई भेलोसिटीमा तल लान्छ। यसले हाई भेलोसिटीमा गइसकेपछि यो त ठुलो डायमिटर 0.6 मिटर डायमिटरको पाइप छ, त्यहाँनिर चाहिँ के हुन्छ, नोजल लगाएको हुन्छ, नोजल लगाएको हुन्छ टुप्पोमा। त्यो नोजलको डायमिटर चाहिँ के हुन्छ, एकदमै कम हुन्छ, लगभग लगभग राख न 20 सेन्टी पनि हुँदैन, 10 सेन्टी 5 सेन्टी हुन्छ। अब यत्रो ठुलो पाइपमा गएको पानी त्यो पनि हाई भेलोसिटीमा त्यो सानो नोजलबाट पास हुँदा के हुन्छ, त्यो धेरै प्रेसरले हान्छ। त्यसले जति धेरै प्रेसरले हान्छ त्यो टर्बाइन के हुन्छ, त्यहाँ पावर हाउसमा घुम्छ। हामी कहाँ पुग्यौँ अब? टर्बाइनमा पुग्यौँ। अब टर्बाइनमा के हुन्छ, बोटुका जस्तो हुन्छ, यस्तो बोटुका दियो हुन्छ नि, दियो देखेको छ नि होइन, बोटुका जस्तो हुन्छ र यसरी त्यो बसेको हुन्छ। अब टर्बाइनले यहाँबाट गएको प्रेसरको पानीले के गर्छ, यहाँ त्यसलाई हान्छ, हानेपछि यो सर्नु पऱ्यो, फेरि अर्को यसरी आउँछ, यहाँनिर बुड्का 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 वरिपरि सर्कुलरमा बुड्कै बुड्का लगाएको हुन्छ। अब यसले त्यसलाई के गर्छ, हानेको हाने गर्छ, यो घुमे घुमे गर्छ, जति धेरै त्यसले प्रेसरले त्यसलाई हिट गर्छ त्यति धेरै घुम्छ, ठिक छ। त्यही अब त्यो यो घुमेपछि त्यसले के गर्छ, त्यहाँ साइडमा एट्याच गरेर राखेको हुन्छ जेनेरेटर। जेनेरेटरलाई टर्बाइन घुमेपछि टर्बाइनले केलाई घुमाउँछ, जेनेरेटरलाई घुमाउँछ। जेनेरेटर घुमेपछि त्यहाँबाट बिजुली प्रड्युस हुन्छ र त्यो बिजुली प्रड्युस भएपछि त्यसलाई लगेर डिस्ट्रिब्युसन सिस्टममा जोडिदिने हो। डिस्ट्रिब्युसन सिस्टम भनेको बिजुलीलाई अब बाँड्नु पऱ्यो नि त, बिजुलीलाई स्टोर गरेर राख्न सकिएन, छैन सिस्टम अहिलेसम्म। बिजुलीलाई स्टोर गरेर राख्न नसक्ने सिस्टम भएको हुनाले त्यसलाई के गर्ने, अब लाइनमा जोडिदिने, यसरी लाइन पठाइदिने। कुरो बुझिन्छ? अब यहाँनिर खेला के हुन्छ भने सबै इनर्जीको खेला हुन्छ। यो भयो यसको कम्पोनेन्टको कुराहरू, ठिक छ। भित्रमा के हुन्छ अरे पावर हाउसमा टर्बाइन हुन्छ, जेनेरेटर हुन्छ, दुईवटा कुरा हुन्छ। टर्बाइनलाई के गर्छ अरे, यहाँबाट गएको पानीले प्रेसरले त्यसलाई हिट गर्छ, प्रेसरले हिट गरेपछि त्यो टर्बाइन के हुन्छ, घुम्छ। टर्बाइन घुमेपछि टर्बाइनसँग के एट्याच भएको हुन्छ, जेनेरेटर। जेनेरेटर एट्याच भएपछि जेनेरेटर पनि घुम्छ, जेनेरेटर पनि घुमेपछि के हुन्छ, इलेक्ट्रिसिटी प्रड्युस हुन्छ, ठिक छ। ल अब यहाँ के हुन्छ भने यहाँनिर पानी बसेको बेलामा यो पानीमा के हुन्छ, स्ट्याटिक इनर्जी हुन्छ। स्ट्याटिक इनर्जी भनेको energy at rest, potential energy हुन्छ। यहाँनिर यो चाहिँ के हुन्छ, रेस्टमा बसेको हुन्छ। रेस्टमा बसेको बेला चाहिँ पोखरीको पानीमा के हुन्छ, पोखरीको पानी र खोलाको पानीमा के फरक छ भन्दाखेरि पोखरीको पानीमा के हुन्छ, पोटेन्सियल इनर्जी हुन्छ, जमेको हुन्छ नि त त्यो त। तर खोलाको पानी के हुन्छ, ओइ तर मेरो बोली मन परेन, चल्दिहाल गाडीमा चल्ने जाने, के हुन्छ, जमेर बसेको पानी रेस्टमा भएको पानीमा के हुन्छ, पोटेन्सियल इनर्जी हुन्छ। बगेको पानीमा के हुन्छ, काइनेटिक इनर्जी हुन्छ। मोसन भएको इनर्जीलाई के भन्छ, काइनेटिक इनर्जी भन्छ। रेस्टमा भएको इनर्जीलाई के भन्छ, पोटेन्सियल इनर्जी भन्छ, ठिक छ। कुरो बुझिन्छ? यता ध्यान दियो न भने तिमीहरूले ध्यानै, ठिक छ। अब यो सबै के को खेला हो, इनर्जीको खेला हो। यसमा धेरै दिमागै केही पनि लागेको छैन, सिम्पल दिमाग लागेको छ। यहाँबाट पानी आउँछ, पानी आएपछि पानी यहाँनिर मोसनमा आउँछ, मोसनमा आएपछि कहाँ आउँछ, इन्टेकमा आउँछ। इन्टेकमा आएपछि त्यसलाई के गरिन्छ, सेटलिङ बेसिनमा लगिन्छ। सेटलिङ बेसिनमा त्यसको के हुन्छ, भेलोसिटी घट्छ। भेलोसिटी घटेपछि त्यो केमा आयो, रेस्टमा आयो। अब सबै त्यसमा के इनर्जी मात्रै छ, पोटेन्सियल इनर्जी मात्रै छ। अब पोटेन्सियल इनर्जीलाई के गरिन्छ, यहाँदेखि पठाइन्छ। यहाँदेखि पानी जब मुभ हुन थाल्यो त्यो केमा चेन्ज हुन्छ, अब काइनेटिक इनर्जीमा चेन्ज हुन्छ। जहाँ मोसन हुन्छ त्यहाँनिर काइनेटिक इनर्जी हुन्छ, ठिक छ। जहाँ रेस्ट हुन्छ त्यहाँ के हुन्छ, पोटेन्सियल इनर्जी हुन्छ। रेस्टमा पोटेन्सियल इनर्जी हुन्छ, लेख, रेस्टमा पोटेन्सियल इनर्जी हुन्छ। मोसनमा के हुन्छ, काइनेटिक इनर्जी हुन्छ। मोसनमा के हुन्छ, काइनेटिक इनर्जी हुन्छ। भनेपछि एउटै सेम हो, सेम। भनेपछि यो फोरवेमा भएको बेला अथवा इन्टेकमा भएको बेला यहाँको इनर्जी के हुने रहेछ, पोटेन्सियल इनर्जी। भनेपछि यो फोरवेमा बस्दाखेरि त्यसमा के हुन्छ, पोटेन्सियल इनर्जी हुन्छ। जब यो पाइपमा जान्छ, कुन पाइपमा जान्छ, पेनस्टोक पाइपमा जान्छ। पेनस्टोक पाइपमा गएपछि यो के हुन्छ, मोसनमा आउँछ। मोसनमा आएपछि यहाँ के हुन्छ, काइनेटिक इनर्जी हुन्छ। भनेपछि पेनस्टोक पाइपमा हुँदा कुन इनर्जी हुन्छ, काइनेटिक इनर्जी हुन्छ। अब त्यो काइनेटिक इनर्जी लिएर मोसनमै कहाँ पुग्छ, ऊ पावर हाउसमा पुग्छ। अहिले कुनमा छ, काइनेटिक इनर्जीमा छ। अब काइनेटिक इनर्जीमा भएपछि उसले के गर्छ, त्यो काइनेटिक इनर्जीको प्रेसरले केलाई हान्छ, टर्बाइनलाई हान्छ। टर्बाइनलाई हानेपछि टर्बाइन के हुन्छ, घुम्छ। अब टर्बाइनले के गर्छ, काइनेटिक इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्छ। टर्बाइन, अब टर्बाइन पेनस्टोक पाइपले के गर्यो, पोटेन्सियल इनर्जीलाई काइनेटिक इनर्जीमा चेन्ज गर। अब टर्बाइनले के गर्छ? काइनेटिक इनर्जीलाई मेकानिकल इनर्जीमा चेन्ज गर्छ। हामीले केटाकेटीमा पढेको energy neither be created nor be destroyed भनेको इनर्जी कहिले पनि क्रिएट हुँदैन, कहिले पनि नष्ट हुँदैन। ऊ के हुन्छ? फर्म चेन्ज गर्ने हो उसले, हो नि। केटाकेटीमा पढेको principle of energy, conservation of energy, होइन? इनर्जी के हुन्छ? जहिले पनि फर्म चेन्ज गर्ने हो इनर्जीले। इनर्जी सकिँदैन, इनर्जी नयाँ क्रिएट पनि हुँदैन। अब केमा पुग्यो? काइनेटिकबाट मेकानिकलमा पुग्यो। कसले पुर्यायो? टर्बाइनले पुर्यायो। अब टर्बाइनले कुन फर्ममा गइसक्यो? मेकानिकल इनर्जीको फर्ममा। अब त्यो टर्बाइनसँगै एट्याच भएको के छ यहाँ? जेनेरेटर छ। जेनेरेटरले के गर्छ? जेनेरेटर पनि घुम्छ हो। अब जेनेरेटर पनि घुमेपछि त्यसको भित्रको कोइलमा के हुन्छ? त्यो मेकानिकल इनर्जी इलेक्ट्रिकल इनर्जीमा चेन्ज हुन्छ। अब के हुन्छ? त्यो मेकानिकल इनर्जी इलेक्ट्रिकल इनर्जीमा चेन्ज हुन्छ। अब इलेक्ट्रिकल इनर्जीमा चेन्ज भएपछि त्यो चाहिँ के आउँछ? इलेक्ट्रिसिटीको फर्ममा आउँछ। अनि त्यही कुरालाई हामीले के गर्ने हो? अब डिस्ट्रिब्युसन सिस्टममा पठाइदिने हो। कता कता बिजुली चाहिँ पुग्नुपर्ने हो, त्यो कति ठाउँलाई भ्याउँछ त्यतिमा बत्ती बाल्ने हो, भात पकाउने हो, पङ्खा घुमाउने हो, सुत्ने हो। कुरो अब यस्तो हो, यसले यहाँनिर यसले भर्टिकल हाइट एकदमै धेरै पाएको छ क्या। अनि यो धेरै पाएको हुनाले यो सानो भए पनि यसले 0.5 मेगा 1 पोइन्ट यहाँनिर जम्मा जम्मी चारवटा टर्बाइन छ लेख त्यहाँ। अब त्यो तल गइँदैन, यो पानी नै छैन, त्यहाँ घुम्दै घुम्दै त के जानु। यहाँ चारवटा टर्बाइन छ। चारवटा टर्बाइन भएपछि के हुने भयो? चारवटा टर्बाइन भएपछि के हुने भयो? चारैवटा जेनेरेटर पनि हुने भयो। एडा हो, चारवटा जेनेरेटर छ त्यहाँ, ठिक। एउटाले 0.5 मेगावाट प्रड्युस गर्छ, एउटाले 0.5 मेगावाट प्रड्युस गर्छ भनेपछि यसको टोटल क्यापासिटी कति? कसरी चार कुन स्कुल पढेको तैँले बाबु? 2 मेगावाट यसले के गर्छ? प्रड्युस गर्छ। तर एउटा मेसिन चाहिँ कम्प्लिटली बिग्रिएको छ भने चाहिँ यसले कति प्रड्युस गर्छ? 1.5 मेगावाट प्रड्युस गर्छ। लेखो, एउटा टर्बाइनले 0.5 मेगावाट इलेक्ट्रिसिटी प्रड्युस गर्छ।
5 मेगावाट।
जम्मा चारवटा छ भनेपछि 2 मेगावाट यसको क्यापासिटी हो। तर एउटा टर्बाइन चाहिँ कम्प्लिटली बिग्रेको हुनाले यसले कति प्रड्युस गर्छ अहिले? यसले 1.5 बिजुली प्रड्युस गर्छ। अहिले कति गर्छ? अन्त छिरिकै जिरो पनि गर्दैन, पानी नै छैन, के गर्नु?
कतिवटा घरलाई हुन्छ सर 1.5?
पुग्छ, राम्रै पुग्छ भाइ, राम्रो। 110 त होइन होला। अहिले उयो तलसम्म त लान्छु। अँ ल, कुरो बुझ्यौ तिमीले? कुरो बुझ्यौ बुझेनौ? मजाले बुझ्यौ? ल ठिक छ। हजुर, तलसम्म नजाने, यहाँ आउन, तल आऊ, हेर्न चाहिँ आउन।
हेर्नु पर
ल अन्त कस्तो दामी छ हेर न, तलको हेर न खोलाको को कुन हो कि कुन हो भन्ने।
पानी त
तल तल हेर न।
म होइन हौ सर, यो
ए तल दामी छ। बिस्तारै बिस्तारै बाबु।
कत्रो उयो।
यस्तो छ अब अरे। धरानमा नि छ।
ओए त्यहाँ सिधा नबस।
त्यो धरानमा आर्मी
ओए अहिले छोड्न भनेको, यहाँ हेर्न दे सबैलाई।
यो कुद्दाखेरि त मै छ त।
कुरो
तिन धारे माथिबाट त धरानमा
ओए ठेलो, ए लड भने त तलै पुग्छ नि। अँ पुरै
तल गयो भने
हिँड्नु नि दुइटै। लाउरो लाग्नेहरू यहाँ सबै कुद्छ भाइ, तिमी लाउरो लाग्ने हो?
ए यही पो हो।
यही हो जस्तो लाग्यो मलाई।
के चाहिँ हो?
त्यो सिँढी हान्छ क्या डोको बोकेर।
ए ए ए ए अलि यता ऊ भाइ सबैलाई हेर्न दे। ओइ सन्त बेटा आइज लु, अलि ऊ जाऊ मिजा हेर त्यहाँ, हेर त्यहाँ तल बेकार उयो घुँडा मात्रै दुख्छ।
चाकबाट तेल सर नभए तल चाहिँ ठाउँ दामी दामी रहेछ सर, हेर्नु त फोटो सोटो
अन्त माथि जा। छैन छैन छैन, खासै फुटबल ग्राउन्ड चाहिँ छ।
उयो हेर्नु न, ऊ डाँडा कस्तो ड्राई पिकनिक।
अहिले त्यहाँ गएपछि राम्रो देख्दैन, हामीले फुटबल पनि खेलेको छौँ त्यहाँ।
अन्त पौडी खेल्ने ठाउँ पनि
ल
जाने हो नि
जाउँ न त, नाइ भन्ने बानी छैन मेरो।
ल ल हेर, अन्त आत्तिने खालको छ नि होइन?
सरले हानिहालौँ न केटा हो।
जान्छ पौडी खेल्न साह्रो। ल उता अलिकति गएर छ, त्यहाँ राम्रो छ पौडी खेल्न।
के भन्ने हो सर?
अनि उता कुनामा छ अलिकति राम्रो।
त्यही त उहाँ क्या सर।
हामी पौडी खेलेको भोलि, हामी पौडी खेलेको, पिकनिक खाएको, यहाँ बसेर दिनभरि नाचेको।
सर अहिले हामी चाहिँ कहिले अहिले पौडी खेल्नु त हामी चार पाँचजना
चिसो चिसो लाग्छ, चिसो लाग्छ।
चार पाँचजना सेक्री आएर क्या
त्यस्तो भयो। यसरी यहाँ ल लु त्यहाँ लेखेको छैन फेवा हाइड्रो भनेर।
आउनुपर्छ होला।
लु
लड्कीहरू यहाँबाट
गाडीमा
यत्रो आज यो नहिँडिकन जाँदैछु आज अलिकति भए
ल ल ल
कोइरेनी आएको देखेर।
ल आइज माथि आइज भाइ, माथि आइज
माथि आइज न भाइ, एकछिन हो, त्यहीँ बस्नु, एकछिन त्यहीँ बस्नु।
आइज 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 लु लु
मैले अलिकति हिँड्छु।
यहाँ एक पाइला राखेँ, एक मात्र राखेँ, एक मात्र राखेँ।
दुई त राख्नु सर, दुई अर्को एक पनि हाल्नु।
ल आइज माथि आइहाल्नु। ल
म लाउरे लाग्ने हो।
लड्छ है त, यहाँ दाइले भन्दैछु। लु यिनी माथि नै ल ल
ल ल ल गाउँमा एउटा
बवाल छ त।
सही छ नि। सोच यो हान्नु भने नि कन्फर्म है यो चाहिँ।
हानिँदैन, यो त हानिहालिन्छ नि।
डोको चाहिँ यो बोकेर दियो चाहिँ भने चाहिँ नि कन्फर्मै हो। लु हिँड जाउँ।
हानिन्छ। उकालो छैन, ओह्रालो चाहिँ।
नै नै हिँड भाइ।